तपाई पहिलो संविधान सभाको संरचना हेर्नुभयो, त्यसको बनावट हेर्नुभयो र दोस्रो संविधान सभाको बनावट हेर्नुभयो भने निकै ठुलो अन्तर छ। त्यो तपाई हामी सबैले देखेको बुझेको कुरा हो। फेरि पनि आन्दोलनको, सङ्घर्षको, विद्रोहको, शान्ति प्रक्रियाको, शान्ति सम्झौताको कम्प्रिहेन्सिभ रूपमा हेऱ्यो भने त्यसको राब्ता सकिएको थिएन। मलाई लाग्छ अहिले पनि पुरै सकिएको छैन। त्यसकारण केही चिज त्यसमा सकारात्मक अभिव्यक्तिहरू संविधानमा छन्। फन्डामेन्टल राइटमा हेऱ्यो भने त त्यो धेरै नै अगाडि बढेर चाहिँ जनताको मौलिक अधिकारको बारेमा व्याख्या गरिएको छ, प्रावधानहरू राखिएको छ र अहिले कानुनद्वारा त्यसलाई व्यवस्थित गर्ने कोसिस पनि गरिएको छ। यहाँ तपाईहरुले ठिकै उठाउनुभयो, आदिवासी जनजातिको सन्दर्भमा या मधेसीको सन्दर्भमा या दलित महिलाहरूका सन्दर्भमा थुप्रै कुराहरू संविधानमा सकारात्मक कुरा राखिएका छन्। हामीले भने जस्तो तपाईहरुलाई सबैलाई थाहा छ, मैले पहिलोचोटि प्रधानमन्त्रीको रूपमा विभिन्न क्षेत्रमा गएर प्रदेशहरूको घोषणा गर्ने कार्यक्रम राखेको थिएँ र प्रधानमन्त्रीबाट हटेपछि पनि त्यो प्रक्रियालाई निरन्तर मैले अगाडि बढाएको थिएँ। मुख्यतः आदिवासी जनजातिको मुद्दालाई लिएर उनीहरूको पहिचान, उनीहरूको आत्मसम्मान, उनीहरूको अधिकार, उनीहरूको भूगोल, उनीहरूको संस्कृति, उनीहरूको इतिहासलाई सम्मानित गर्ने ढङ्गले मधेसमा पनि मुस्लिमहरूको अधिकारको दृष्टिकोणले पनि मुख्य मुद्दा बनाएर गइएको थियो। र तपाईँ हामीलाई थाहा छ, पहिलो संविधान सभामा 10वटा प्रदेश, 11वटा प्रदेशमा सहमति भएको थियो र त्यो हाम्रो जातीय बनोटसँग, हाम्रो भौगोलिक अवस्थासँग रिलेटेड भएर नै बनेको थियो र त्यसमा हामी झन्डै सहमतिको नजिक पुगेका पनि थियौँ। तर त्यो संविधान सभा सफल हुन सकेन। के कति कारणले म त्यता जान्न, मैले अहिले त्यतापट्टि जान सम्भव पनि छैन। दोस्रो संविधान सभाको निर्वाचन भयो। मैले आफ्नो तर्फबाट मुख्य मुद्दा भनेको पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान, समानुपातिकता, समावेशिता, नेपालको राष्ट्रिय एकता त्यसैमा मात्रै छ। सबै उपेक्षित र उत्पीडित वर्ग समुदायले आफूलाई चाहिँ समाविष्ट महसुस गर्यो, आफ्नो आत्मसम्मान चाहिँ यहाँ अभिव्यक्त भएको छ भन्ने ठान्यो भने मात्रै राष्ट्रिय एकता मजबुत हुन सक्छ भन्ने मान्यताबाट त्यही नारा बनाएर चुनावमा गइयो। चुनावमा चाहिँ पहिलो चुनाव र दोस्रो चुनावमा भारी अन्तर आयो। पहिलो संविधान सभाको चुनाव र दोस्रो संविधान सभाको चुनावमा भारी अन्तर आयो। म व्याख्यातिर त जान चाहेकै छैन, म एउटा उदाहरण मात्रै भन्छु। म चाहिँ बडो चाहिँ झन्डै झन्डै अपसेट जस्तो भइयो, पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान, समानुपातिक समावेशिता, 10वटा प्रदेशको मुद्दा लिएर चुनावमा गएको त हारियो नराम्रोसँग, फेरि पहिलाको भन्दा त क्वालिटेटिभली तल झर्यो। अपसेट भएर बसेको बेलामा एकजना जनजातिको नेता आउनुभयो म कहाँ, त्यो मेरो पार्टीको होइन, र उहाँले मसँग माफ माग्नुभयो, तपाईँले हाम्रो मुद्दालाई मुख्य बनाएर चुनावमा जानुभयो यो पटक र हामीले तपाईँलाई साथ दिन सकेनौँ, त्यसकारण हाम्रो समुदायको तर्फबाट म तपाईँसँग क्षमा याचना गर्छु भन्नुभयो। म त आश्चर्यमा परेँ, किनभने हाम्रो समुदायले सायद तपाईँले भन्न खोजेको कुरा बुझेन या तपाईँले बुझाउन सक्नु भएन, तर फेरि पनि मुद्दा त तपाईँले हाम्रो लिनुभएको थियो, हाम्रो सबै समुदायले कुरा बुझिदिएको भए त पहिलो संविधान सभामा 10 प्रदेशको कुरा थियो, अर्कोमा 14 प्रदेश पनि हुन सक्थ्यो भन्नुभयो उहाँले। मैले बिल्कुल तपाईँ गलत हुनुहुन्छ भने यो आदिवासी जनजातिको त्रुटिको कारणले होइन, यो हामीले चाहिँ जनजातिको बीचमा हाम्रा कुरा लैजानेमा भएको त्रुटिका कारणले हामीले चुनाव हारेको हो। यदि त्यसो तपाईँले भनेकै तर्क हुन्थ्यो भने त पहिलो चुनाव पनि हामीले हार्नु पर्थ्यो नि त। पहिलो चुनावमा पनि त हामीले त संघीयताकै कुरा गरेको हो, गणतन्त्रकै कुरा गरेको, समावेशिता समानुपातिकताकै कुरा गरेको हो र सबभन्दा बढी भोट हामीलाई आयो यति धेरै, त्यो पनि फेरि त्यस्ता क्षेत्रहरूमा जहाँ आदिवासी जनजातिको बाहुल्यता छ या मधेसीहरूको बाहुल्यता छ आदि इत्यादि। त्यसकारण तपाईँ रङ चाहिँ इभ्यालुएसन नगर्नुहोस्, यो इभ्यालुएसनले गलत ठाउँमा लैजान्छ। यसले मैले उठाएको मुद्दालाई बलियो पार्दैन, बरु कमजोर पार्छ भनेर जवाब दिएको थिएँ। म आज तपाईहरुसँग उभिएर यो कुरा गर्दै गर्दा पनि मेरो के विश्वास छ भने नेपालको राष्ट्रिय एकता हाम्रो विविधतामा, हाम्रो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त देश हुनुको नाताले हामीले सबैको पहिचान, सबैको अधिकार, सबैको आत्मसम्मानलाई समान ढङ्गले लैजाने एजेन्डा चाहिँ यो चाहिँ प्रक्रियाबाट बाहिर जान सक्दैन भन्ने विश्वास म अहिले पनि राखिराखेकै छु। र म ती साथीहरू जसले अहिले फेरि उस्ताको उस्तै भयो भन्ने साथीहरूलाई म के भन्न चाहन्छु भने थोरै हुँदाहुँदै पनि यो संविधानमा धेरै कुरा पनि छन् भन्न सकिन्छ। स्वायत्त प्रदेशका कुरा, स्वायत्त क्षेत्रका कुरा जो राखिएको छ र संरक्षित क्षेत्रका कुरा राखिएको छ संविधानमा, लागू भएको छैन। सङ्घीयता भनिएको छ, 7 प्रदेश भए पनि सङ्घीय मोडेल अन्तर्गतको प्रदेश भनेर परिभाषित गरिएको छ। म तपाईहरुले उठाएको यो कुरामा के किन स्वायत्त प्रदेश लागू भइराखेको छैन संविधानमा भएर पनि, किन स्वायत्त क्षेत्र लागू भइराखेको छैन संविधानमा भएर पनि, किन संरक्षित क्षेत्रहरू चाहिँ लागू भइराखेका छैनन् भन्नेमा म तपाईहरुसँग सहमत छु। र संविधानमा पहिचान र अधिकारको कुरा, आत्मसम्मानको कुरा ठाउँ ठाउँमा गरिएको छ। सङ्घीयता मार्फत जनतालाई तलैसम्म लगेर विकास दिने, समृद्धि दिने कुरा गरिएको छ। गाउँपालिका, नगरपालिका, ओडाहरूमा जसरी एउटा सरकारको रूपमा उनीहरूलाई अधिकार सम्पन्न गराउने कुरा गरिएको छ। तपाईँ जस्तो अघि यहाँ कुरा आयो, जिल्ला सदरमुकामहरूमा मात्रै र केन्द्रीय राजधानीमा मात्रै विकास चाहिँ संकेन्द्रित हुने परम्परालाई तोड्ने हिसाबले गाउँमा जनताको घर आँगनमा नै अधिकार जाओस् भन्ने उद्देश्य त्यसभित्र अन्तर्निहित छ। प्राकृतिक साधन स्रोतको बाँडफाँट पनि त्यही स्पिरिटमा होस् भनेर प्रदेशको, स्थानीय तहको र सङ्घीयताको अधिकारबारे सूचीहरू बनाउने क्रममा त्यो स्पिरिट त्यहाँ अन्तर्निहित छ। निर्वाचनमा उपेक्षित र विभेदमा पारिएको समुदायको र सबै पक्षको सकेसम्म राम्रो प्रतिनिधित्व होस् भन्ने कुरालाई जोड दिइएको छ र तपाईँ हामीले त्यसको परिणाम भने जस्तो गरी नआए पनि हामीले त्यो परिणाम हेरी पनि राखेका छौँ। यो त्यत्तिकै भएको होइन, तर यसको कार्यान्वयनको सन्दर्भमा हेर्दा तपाईहरुले जे चिन्ता उठाउनु भएको छ, भएको पनि कार्यान्वयन भएन भन्नेमा म तपाईहरुसँग सहमत छु र म तपाईहरुको साथमा यसको कार्यान्वयनको निम्ति हामीले सरकारसँग संवाद गर्ने, राजनीतिक नेतृत्वसँग संवाद गर्ने, जनतासँग संवाद गर्ने र एउटा सकारात्मक वातावरण बनाउने कुरामा मेरो तपाईहरुले उठाएको कुरासँग सम्पूर्ण रूपले सहमति छ। मैले यसो भन्दै गर्दा तपाईहरुसँग मैले कुनै कूटनैतिक कुरा गरेको छैन। मैले संविधान सभाबाट संविधान बनाउने सन्दर्भमा त्यति बेला पनि भनेको छु, यो कम्प्रोमाइज हो। यो कम्प्रोमाइज गर्नुको विकल्प अहिले नेपालमा छैन। या त हामीले फेरि युद्ध गर्नु पर्यो, फेरि चाहिँ हिंसातिर या फेरि लडाइँ गर्ने स्थिति छ त भन्दा त्यो पनि अहिले नेपाल र नेपाली जनताले चाहेको छैन। यति ठुलो विद्रोह, यति ठुलो बलिदान पछि यति ठुलो परिवर्तनको घोषणा भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा त संविधान बन्नुभन्दा अगाडि नै भइसकेकै थियो। यति ठुलो राजनैतिक घोषणा भएको छ र जनतालाई विश्वास छ अब सायद केही हुन्छ। त्यो विश्वासलाई हामी कहीँ कतै जनताको त्यो भावनालाई सम्मान गर्नुको हामीसँग कुनै विकल्प हुन सक्दैन। एउटा राजनीतिक नेतृत्वले र जनताको निम्ति सम्पूर्ण रूपले समर्पित पार्टी, आन्दोलन नेताहरूको लागि या नागरिक कसैको लागि पनि जनभावनालाई कदर गर्नु र त्यसलाई जनताले चाहे जस्तो गरी कार्यान्वयन गर्न प्रयास गर्नु पनि आन्दोलन विकासको क्रमको एउटा अनिवार्य शर्त हो। म त्यस्तो ठान्छु र मैले कम्प्रोमाइज गरेँ। मैले कुनै कुरा लुकाएको छैन जनताको अगाडि, कम्प्रोमाइज गरेकै हो। शान्ति सम्झौता पनि एउटा कम्प्रोमाइज हो। विश्व परिस्थिति जस्तो छ, क्षेत्रीय परिस्थिति जस्तो छ र राष्ट्रिय परिस्थिति जस्तो छ, त्यसमा युद्धबाट सम्पूर्ण चिज प्राप्त गर्न खोज्दा झन् ठुलो क्षति र देशले दुःख पाउने बाहेक नहुने परिदृश्यको निष्कर्षमा पुगिसकेपछि सम्भव हुने जति राजनीतिक सकारात्मक परिवर्तनलाई संस्थागत गर्ने र अगाडि जाने बाटो गलत होइन भन्ने एउटा सुविचारित निष्कर्षको साथमै शान्ति सम्झौता गरियो र त्यो शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउन निकै ठुलो जोखिम हामीले उठाउनु पर्यो। मलाई लाग्छ तपाईँहरूले त्यो कुरा देख्नु भएको छ, बुझ्नु भएको छ। मैले यहाँ भन्न के खोजेको छु भने मैले ती कुरा सबै सिधा सिधा नै भनेको छु। मैले मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबैलाई र उहाँहरूको प्रतिनिधित्व सबै ठाउँमा बढीभन्दा बढी होस् भन्नेतिर योजना आयोगको तपाईँहरूले अघि कुरा गर्नुभयो। मैले आफ्नो ठाउँबाट योजना आयोगको उपाध्यक्ष बनाउँदा पनि आदिवासी जनजातिभित्रबाट चाहिँ पाएसम्म मैले बनाएको छु मेरो पालामा। तपाईँ हेर्नुभयो भने अहिले पनि मैले सिफारिस गरेर हुने आदिवासी जनजातिबाट नै राख्ने मेरो कोसिस भएको छ। महिलाहरूलाई त्यसरी नै, अरू सबैलाई पनि, तर त्यो पर्याप्त छैन, त्यो कुरा मलाई थाहा छ। मेरो पोइन्ट कहाँनिर छ त भने संविधान बनाउने बेलामा जसरी जनजातिको अधिकारलाई र आत्मसम्मानलाई, पहिचानलाई र संस्कृतिलाई एकीकृत गर्ने, संकेन्द्रित गर्ने, समायोजन गर्ने र विकासको नयाँ बाटोतिर लैजाने मेरो चाहना थियो। मैले नेतृत्व गरेको आन्दोलन, त्यसमा सहभागी जनता, कार्यकर्ता सबैको चाहना थियो, त्यो पुरा हुन सकेन। तर कम्प्रोमाइज गर्नुको विकल्प पनि थिएन। त्यसो भएपछि मैले कम्तीमा पनि भोलि मैले आफूले र मेरो नेतृत्वको संस्थाले गरेको कर्मप्रति कुनै पश्चातापको स्थिति नआओस् भन्नको निम्ति मैले झन्डै एक दर्जन पेजमा मेरा असहमतिहरू, यसले नेपाललाई धेरै राम्रो चाहिँ गर्दैन, यो पर्याप्त छैन, यो हिजो आन्दोलनमा त्याग गर्ने, तपस्या गर्ने, बलिदान गर्ने जनताको भावना अनुकूल चाहिँ भएको छैन, तर अहिलेलाई फेरि सम्झौता गर्नुको विकल्प पनि छैन। त्यसकारण यो कुरा भनेर आएको कुरा म साथीहरूलाई, जो साथीहरूले उस्तै भन्नुभयो नि, त्यो उस्तै होइन भन्ने कुरा म राख्न चाहन्छु। यो उस्तै होइन। उस्तै हुन्थ्यो भने सायद तपाईँहरूले मलाई यहाँ बोलाउनु पनि हुन्थेन। मैले किन बोलाउनु पर्यो? प्रधानमन्त्रीलाई बोलायो हुन्थ्यो नि, अरूलाई बोलायो हुन्थ्यो, मलाई किन बोलाउनु भएको छ तपाईँहरूले भन्दा कहीँ न कहीँ उस्तै होइन, तर मैले कम्प्रोमाइज गरेकै हो र मैले आफ्नो कुरा राखेर कम्प्रोमाइज गरेको छु, मैले आफ्नो कुरा छोडेर कम्प्रोमाइज गरेको छैन। यो मेरो कुरा हो। अझै पनि आदिवासी जनजातिलाई विकासमा, निर्माणमा, संस्कृतिमा, भाषामा तपाईँ हेर्नुहोस्, मानवाधिकारको सवालमा जहाँ राख्नु पर्थ्यो पुर्याइएको छैन, सङ्घीयता जस्तो हुनुपर्थ्यो भएको छैन, विकासको मोडेल जस्तो हुनुपर्थ्यो त्यतातिर गइराखेको छैन। अहिले तपाईँहरूले सुन्नुभएको छ, मैले आज तपाईँहरूको अगाडिको यो मञ्चमाबाट मात्रै भनेको छैन, मैले अरू पब्लिक फोरमहरूमा पनि मैले लगातार भनेको छु। कहीँ जे जति प्राप्त भनेर संविधानमा लिपिबद्ध गरिएको त्यो पनि उल्ट्याउने कामतिर जाने हो कि, किनकि मैले एउटा तर्क गर्ने गरेको छु नेपालको इतिहासमा, खास गरी 7 साल यतापट्टिको मात्रै इतिहास हेऱ्यो भने राजनैतिक नेतृत्व जसले आन्दोलनको नेतृत्व गर्छ त्यो र जनता मिलेर आन्दोलन हुन्छ, बलिदान हुन्छ, राजनीतिक परिवर्तनको घोषणा हुन्छ, तर केही वर्षपछि त्यो डाइल्युट हुँदै जान्छ। जे घोषणा गरिएको हो, जुन परिवर्तनलाई संस्थागत गर्ने सङ्कल्प गरिएको हो, त्यो डाइल्युट हुँदै जान्छ। त्यो पुरानो संस्थापन पक्ष भन्नुहोस्, पुरानो मेनस्ट्रिम भन्नुहोस्, ब्युरोक्रेटिक तलदेखि माथिसम्मको चाहिँ एउटा ट्रेडिसन भन्नुहोस्, त्यसले क्रमशः पोलिटिकल लिडरसिपलाई पनि ब्युरोक्रेटाइजेसन, मैले कर्मचारीलाई गाली गरेको बुझ्छन् कतिपयले, त्यो होइन, त्यो कुनै कर्मचारी विशेषको दोषको कुरा होइन। त्यसको अन्ततः राजनीतिक नेतृत्वले नै जिम्मा लिनुपर्छ। यदि त्यो परिवर्तन डाइल्युट हुँदै गएर फेरि पुरानै ठाउँतिर या फेरि अराजकतातिर, फेरि हिंसातिर, फेरि विद्रोहतिर जान्छ भने त्यसको जिम्मा राजनीतिक नेतृत्वले नै लिनुपर्छ। उसले सायद जसरी एसर्ट गर्नुपर्ने हो, जसरी कमान्ड लिनुपर्ने हो, सकेन भन्ने नै इतिहासले पुष्टि गर्छ। इतिहासले हिसाब गर्दा अरू टेक्निकल कुरा र सहायक फ्याक्टरलाई मेजर बनाएर इतिहासले चाहिँ मूल्याङ्कन गर्दैन। मेजर पक्षलाई नै ठाउँमा राखेर सम्मान गर्नुपर्ने हो पनि त्यही मेजरलाई नै गर्छ, घृणा गर्नुपर्ने हो, आलोचना गर्नुपर्ने हो भने पनि त्यसलाई नै गर्छ। त्यसकारण जिम्मा त त्यही हो, तर नेपालमा हुने चाहिँ के गरेको छ भने 8-10 वर्षपछि डाइल्युट हुने गरेकै छ। 7 सालमा जुन रापतापको साथ निरङ्कुश राणाशाहीका विरुद्ध, जानिया शासनका विरुद्ध भयो, प्रजातन्त्र भनियो, धेरै ठुल्ठुला कुरा भयो। बीपी कोइरालाले त वास्तवमा भन्यो भने थुप्रै क्रान्तिकारी कल्चरल लेभलमा त क्रान्ति नै गरे हो बीपीले त्यति बेलाको जमानामा। तर 17 सालसम्म जाँदा त डाइल्युट भएर त चिज त उल्टी। 46 सालको पनि सानो राजनीतिक परिवर्तन त होइन, आन्दोलन जनताले गरेको पनि सानो होइन, यहाँ गणेशमानको सन्दर्भ पनि आयो, तर केही वर्षपछि त डाइल्युट भयो त्यो पनि। 62-63 को अरू सबैभन्दा गुणात्मक रूपले भिन्न हो, किनभने एकात्मकको ठाउँमा सङ्घात्मक, राजतन्त्रको ठाउँमा गणतन्त्र, समावेशिता, समानुपातिकता, मौलिक अधिकार, थुप्रै थुप्रै, मुख्यतः सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जे घोषणा गरिएको छ यो क्वालिटेटिभ छ, यो मात्रात्मक परिवर्तनको सङ्केत होइन, यो गुणात्मक परिवर्तनकै सङ्केत हो। तर 12-13 वर्षपछि यो गुणात्मक भनिएको परिवर्तनमा पनि कहीँ न कहीँ फेरि बिस्तारै डाइल्युसन, बिस्तारै बिस्तारै अब ऐन बनाउँदा लागू गर्दा यो चाहिँ छल्दिउँ, यसलाई कमजोर पारौँ भन्ने प्रवृत्ति बिस्तारै हाबी हुने हो कि, र त्यसलाई के गरी रोक्ने, त्यसलाई रोक्न सकिएन भने चाहिँ हामीले अपेक्षा गरे अनुसारको समाज र विकास चाहिँ हामीले जो समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेका छौँ त्यो लागू हुँदैन कि भन्ने चिन्ता चाहिँ यति बेलाको मुख्य चिन्ता हो भनेर मैले भन्दै पनि आएको छु पब्लिक फोरममा। आज अब मैले धेरै लम्ब्याउनेतिर गइनँ। म यो दुईटा कुरा फेरि चाहिँ यहाँ अघि हाम्रो कृष्णजीले भन्नुभयो, उहाँको कुरा मैले भने नि बुझ्न त बुझेँ, जति एक्सट्रिममा उहाँले भने पनि उहाँ एउटा मर्मको साथै भन्नुभएको भन्ने कुरा। तर मैले एउटा कुरा के भने कतिपय चाहिँ अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु, हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता ठिक छैन भन्ने लाइन हो पहिले पनि, पहिलेदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। र अहिले thank you very much है। त्यसकारण।